फागुन 1 गतेबाट यी 6 राशिहरू दर्शकवृन्द जो अत्यन्तै मालामाल बन्दै हुनुहुन्छ। कुन कुन राशि हुन्? जो सूर्य झैँ चम्किँदै हुनुहुन्छ, कार्यहरू बिग्रिरहेका छन् भने कार्यहरू बन्ने योग बनेको छ र आफ्नो दैनिकी अझ माघ महिनाभन्दा फागुन महिनामा अझ धेरै राम्रो बन्ने योग बनिरहेको छ। दर्शकवृन्द, हजुरहरूलाई म यो जानकारी दिन गइरहेको छु। कुन कुन राशि हुन् त ती 6वटा राशिहरू भन्ने थाहा पाउनका निमित्त पुरै भिडियोलाई अवश्य पनि हेर्नुहोला। सकेसम्म भिडियोलाई सेयर गर्नुहोला। आफ्ना राशिहरू भएका साथीहरूलाई भिडियो सेयर गर्नुहोला। आफ्ना आफन्तजनहरूलाई भिडियो सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, हो यी राशिहरूले रङ्ग र ढङ्गले कार्य गर्दाखेरि अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। कुन कुन राशि हुन्? त्योभन्दा पूर्व हजुरले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल घन्टीलाई टिङ दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। साथै आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यी केही राशिहरूको बारेमा म हजुरहरूलाई चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र आफ्नो कुनै पनि प्रकारको जिज्ञासा छ जन्मकुण्डली सम्बन्धी भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, हजुरले निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि यी केही राशिहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। जस अन्तर्गत हुनुहुन्छ पहिलो राशि, जो यो फागुन महिनामा आउँदै गरेको फागुन महिनामा अत्यन्तै मालामाल बन्दै हुनुहुन्छ। आफ्नो कार्यहरू अझ तीव्र गतिमा बढेर जानेछन्। जसको राशि हुनुहुन्छ पहिलो राशि मेष राशि। दर्शकवृन्द, हो मेष राशि हुनुभएका व्यक्तिहरूको लागि निकै लाभै लाभको समय रहेको छ। आफ्नो कार्यहरू सही प्रकारले गर्नुभयो भने, रङ्ग र ढङ्ग मिलाएर कार्य गर्नुभयो भने यी मेष राशिहरूको कार्य अत्यन्तै राम्रो, भरपूर आनन्दका साथमा उत्साहपूर्वक बन्नेवाला रहेको छ। जो हजुरका नाश भएका पैसाहरू छन्, हैन, कार्यहरू छन् भने पनि ती अब फिर्ता आउने समय बन्दछ। कार्यहरू शुभ बन्नेवाला रहेको छ। प्रेममा लाभ प्राप्त गर्दै हुनुहुन्छ, तर कता न कता स्वास्थ्यमा केही कमजोर अवस्था रहने देखिएको छ। स्वास्थ्य कमजोर रहने देखिएको छ, हैन। वैदेशिक हजुरले लाभ प्राप्त गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा जान चाहँदै हुनुहुन्छ भने, अनि त्यसै गरी पढाइको क्षेत्रमा हजुर यदि इच्छुक हुनुहुन्छ भने पनि त्यसबाट पनि हजुरले लाभ, पढाइ गर्दै हुनुहुन्छ भने पनि हजुरले लाभ प्राप्त गर्नुहुन्छ पढाइको क्षेत्रमा पनि। त्यसैले हजुरको लागि जो मेष राशि हुनुहुन्छ, यी मेष राशि हुनुभएका व्यक्तिहरूको लागि चौतर्फी लाभ रहेको छ। अलिकति स्वास्थ्यलाई, खानपानलाई विचार गर्नुहोला, बाँकी भने हजुरको लागि अत्यन्तै राम्रो रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ जो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो र शुभ योग बनिरहेको छ। कस्तो प्रकारको छ त भन्दाखेरि कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि शत्रुहरूको क्षय हुने, नाश हुने योग बनेको छ, हैन। समय अत्यन्तै आनन्दको समय रहेको छ। कार्यहरूलाई सही प्रकारले, सही ढङ्गले गर्नुभयो भने हजुरलाई अझ अगाडिको समय फागुन महिनाबाट अझ राम्रो योग बन्ने वाला रहेको छ। धनका वर्षा हुनेछन्, लाभै लाभ हुनेछ। जोस जाँगर उमङ्गका साथमा कार्यहरू गर्दा फँसेका कार्यहरू पनि, फँसेका पैसाहरू पनि, अड्किएका कार्यहरू पनि राम्रो हुने योग बनेको छ। सफलताको योग पनि बनिरहेको छ। अनि जस प्रकारले हजुरले कुनै कार्यमा हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि त्यसबाट पनि लाभ लिने योग रहेको छ। जागिरको क्षेत्रमा हुनुहुन्छ भने पनि केही सरुवा बढुवा हुने योग, प्रमोसन हुने योग बनिरहेको छ। देश तथा विदेशको योगहरू राम्रो बनिरहेका छन्। अनुशासित भएर कार्य गर्नुहोस्। आफ्नो कार्यलाई सही ढङ्गले गर्नुभयो भने हजुरले चौतर्फी लाभ प्राप्त गर्दै हुनुहुन्छ। जो कन्या राशि हुनुभएका व्यक्ति हुनुहुन्छ दर्शकवृन्द, विचार पुर्याएर कार्यहरू गर्नुहोला, हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो योग बनिरहेको छ। कस्तो प्रकारको छ त भन्दाखेरि ध्यानपूर्वक सुन्नुहोला भिडियोलाई अन्तिमसम्म।
अवश्य पनि हेर्नुहोला। जो धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, धन लाभ प्राप्त हुने योग छ, हैन, धन लाभको योग छ। विविध प्रकारबाट हजुरले लाभ प्राप्त गर्दै हुनुहुन्छ। कार्यको लाभ विविध प्रकार भनेको कार्यक्षेत्रको लाभ हुन्छ, व्यापार व्यवसायको क्षेत्रमा, पढाइको क्षेत्रमा यदि हुनुहुन्छ भने पढाइको क्षेत्रबाट लाभ प्राप्त गर्नुहुनेछ। लभ लाइफ राम्रो बन्नेछ, वैवाहिक जीवन अझ राम्रो सुमधुर बन्ने देखिएको छ। फसेका अड्किएका पैसाहरू धनहरू छन् भने आउने योग बनिरहेको छ। अब अगाडिका माध्यमहरू बन्नेछन्। त्यसैगरी हजुरले सफलतालाई प्राप्त गर्नुहुनेछ। जग्गा जमिनको कार्यमा हुनुहुन्छ भने पनि त्यसबाट पनि अत्यन्तै लाभ प्राप्त गर्दै हुनुहुन्छ। कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरले कृषि क्षेत्रबाट पनि अझ धेरै लाभ प्राप्त गर्नुहुनेछ। त्यसैगरी हजुरको व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि त्यसबाट पनि राम्रो योग बनिरहेको छ। जस प्रकार हजुर कार्यक्षेत्रमा हुनुहुन्छ, जबमा हुनुहुन्छ भने पनि सरुवा बढुवा हुने योग बनिरहेको छ। त्यसैगरी हजुरको नयाँ कामको थालनी हुने, नयाँ काममा लाभ प्राप्त हुने, प्रेम क्षेत्र भनिहाले प्रेम क्षेत्रको लाभ प्राप्त हुने, तर थोरै केही स्वास्थ्यमा भने हजुरको लागि पनि समस्या देखिएको छ। स्वास्थ्यलाई अलिकति विचार गर्नुहोला। केही मानसिक चिन्ताहरू छन् भने पनि त्यसलाई त्यो चिन्ताबाट मुक्त हुने कार्यहरू गर्नुहोला, जसबाट हजुरलाई राम्रो हुनेछ। त्यस पछाडि अगाडिको समय अझ धेरै हजुरले लाभ प्राप्त गर्नुहुनेछ। अलि कार्यलाई सही प्रकारले सही ढङ्गले कार्य गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ दर्शकवृन्द। त्यसैले थोरै विचार पुर्याएर कार्यहरू गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आर्थिक लाभ, आर्थिक उन्नतिको योग बनिरहेको छ। हजुरहरूको लागि एक प्रकारले भन्ने हो भने कायापलटको समय बनिरहेको छ। कायापलट हुने योग बनिरहेको छ। इच्छाहरू पुरा हुनेछन्। प्रेम प्राप्त हुने, प्रेममा सफलता प्राप्त गर्ने योग बनिरहेको छ। अन्न लाभ आदि इत्यादिको समय बनिरहेको छ। ठेक्कापट्टाको कार्य गर्नुहुन्छ भने पनि त्यसबाट पनि हजुरले लाभ प्राप्त गर्नुहुनेछ। अनि त्यसै गरी ठेक्कापट्टाको साथसाथै अन्य कार्यहरू छन् भने पनि त्यसबाट पनि लाभ प्राप्त गर्नुहुनेछ। यात्राको समय रहेको छ, देश तथा विदेशको यात्राको समय रहेको छ। तर लामा अथवा छोटा दूरीका यात्रामा हुनुहुन्छ भने त्यसबाट हजुरले केही कठिनाइको योग बन्नुपर्नेछ। तत्कालको यात्राको हैन, छोटो दूरीको अथवा आज हिँडेर भोलि पुग्ने ठाउँको केही समयको यात्राको अलिकति सावधान रहनुपर्ने देखिएको छ यात्रामा रहँदा चाहिँ। त्यस पछाडिको समय हजुरको अत्यन्तै राम्रो योग बनिरहेको छ। दर्शकवृन्द, अनेक बाधाहरूका साथमा हजुरको समय अत्यन्त राम्रो बन्नेछ। हजुरले अलिकति संयमित भएर कार्यहरू गर्नुहोला। सूर्यलाई जल अर्घ गर्दै अगाडि बढ्नुहोस्। हजुरको लागि दिन अत्यन्तै, समय अत्यन्तै राम्रो शुभ योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो योग बनिरहेको छ। अत्यन्तै राम्रो। कुन योग, कस्तो प्रकारको योग रहेको छ त भन्दाखेरि हजुरको धनको क्षेत्रलाई अझ विस्तृत बनाउने, धनको क्षेत्र अझ राम्रो हुने, हैन, मान सम्मानको योग प्राप्त हुने, मेवा मिष्ठान्नको योग प्राप्त हुने, अन्न लाभ आदिको योग प्राप्त हुने रहेको छ। तर अलिकति स्वास्थ्यमा हजुरको लागि पनि केही कमजोर अवस्था रहेको छ। स्वास्थ्यलाई थोरै विचार पुर्याउनु होला, त्यसमा केही खर्च हुने योग बनिरहेको छ। तर पनि वैदेशिक रोजगारको लागि हजुर प्रयत्न हुनुहुन्छ भने त्यसबाट हजुरले राम्रो फल प्राप्त गर्नुहुनेछ। अनि त्यसै गरी स्वास्थ्यलाई पनि सब अलिकति ध्यान दिँदै पढाइको क्षेत्रलाई राम्रो बन्ने योग बनेको छ। प्रेममा केही खटपट भए तापनि सम्बन्ध अझ गाढा हुने योग बनेको छ। धनको आगमन हुने योग बनेको छ। धन आउने मार्गहरू अझ राम्रो, अझ प्रशस्त मात्रामा प्राप्त गर्नुहुनेछ। साथीभाइ इष्टमित्रको साथ सहयोगले गरेका कार्यबाट अझ धेरै सफलता हजुरले प्राप्त गर्नुहुनेछ दर्शकवृन्द। त्यसैले हजुरहरूको लागि पनि यो समय अत्यन्तै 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 राम्रो योग रहेको छ। त्यसैगरी अर्को राशि रहनु भएको छ अन्तिम अनि विशेष राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय अझ धेरै राम्रो बनिरहेको छ। पैसाहरूको, धनको आगमन बढ्नेछ। फसेकाहरू पैसा छन् भने, फसेका धनहरू छन् भने आउने योग बनिरहेका छन्। बोलीको प्रभाव अझ सुमधुर बन्नेछ। हजुरको बोलीको कदर हुनेछ, बोलीको सम्मान हुनेछ। हजुरले बोलेका कार्यहरू पूर्ण गर्ने योग बन्नेछन् र अझ समय राम्रो बन्नेछन् र सम्बन्धलाई अझ धेरै सुमधुर बनाउने योग बनिरहेको छ। हजुरलाई लागेका आरोपहरू छन् भने ती आरोपहरू नष्ट हुने देखिएको छ। हजुरले मुद्दा मामला आदि गर्दै हुनुहुन्छ भने, खप्दै हुनुहुन्छ भने ती मुद्दा मामलाबाट पनि हजुरले समय जित्नुहुनेछ, हजुरको जित हुने बनेको छ। र त्यसैगरी कार्यहरू पनि अझ सहज र सुलभ ढङ्गले अगाडि बढ्ने देखिएको छ। त्यसैले अलिकति सही प्रकारले रङ्ग र ढङ्ग मिलाएर कार्य गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो, अत्यन्तै राम्रो योग बनिरहेको छ दर्शकवृन्द। त्यसैले गर्दा यी सम्भावित राशिहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। विशेषतः हजुरले केही समय बढ्दै जाँदा कार्यहरूमा केही अपुरो भयो अथवा भनेको जस्तो भएन भने हजुरले केही ज्योतिषीय सल्लाह पनि लिन आवश्यक रहन्छ। त्यसैले गर्दा नजिकैको गुरुसँग अथवा कतै हजुरले ज्योतिषीय सल्लाह लिएर मात्र कार्यहरू गर्नुहोला र हजुरले अगाडिको समय राम्रो सुमधुरसँग व्यतीत गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना बिदा हुन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।